여러분 안녕하세요। सम्पूर्णमा नमस्कार। फेरि पनि अर्को एउटा नयाँ भिडियोमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामीले टाइम यानि कि समयसँग आउने शब्दहरूको बारेमा पढ्नेछौँ। सिगान भनेको के हो त? समय। कोरियन भाषामा समयलाई सिगान भनेर भन्छ है। र आजको भिडियो चाहिँ हामी ढिलो नगरी सुरु गरिहालौँ। सुरुमा छ छौम। छौम भनेको चाहिँ पहिलो, छौम भनेको पहिलो। माजिमाक भनेको अन्तिम, माजिमाक भनेको अन्तिम। छौमको फान्देमाल यानि कि विपरीत अर्थ के हो त? माजिमाक। त्यसै अर्कोमा छ छिगुम अथवा ह्यान्जे भनेको चाहिँ अहिले, छिगुम अथवा ह्यान्जे भनेको चाहिँ अहिले, छिगुम चाहिँ ह्यान्जेको फिसुतमाल। अब फिसुतमाल भनेको उस्तै अर्थ दिने शब्द भए यस्तो खालको शब्दहरू हामीले चाहिँ एकदमै ध्यान दिएर पढ्नुपर्छ, एकदमै इम्पोर्टेन्ट छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसै अर्कोमा छ सुनगान। सुनगान भनेको चाहिँ छोटो समय, सुनगान भनेको छोटो समय। त्यसै अर्कोमा छ सेवल। सेवल भनेको समय, सेवल भनेको समय। त्यसै अर्को छ थोक्सी। थोक्सी भनेको पनि एकै समय भन्ने हुन्छ। थोक्सी भनेको एकै समय, थोक्सी भनेको एकै समय। त्यसै अर्कोमा छ इजे। इजे भनेको अब, इजे भनेको अब। इत्ता भनेको चाहिँ भरे, इत्ता भनेको चाहिँ भरे। इत्ते भनेको चाहिँ यति बेला, इत्ते भनेको यति बेला। खुत्ते भनेको चाहिँ त्यति बेला, खुत्ते भनेको त्यति बेला। यथे भनेको चाहिँ अहिलेसम्म, यथे भनेको अहिलेसम्म। खोत फारो छुक्काक, खोत फारो छुक्काक भनेको चाँडै, खोत भनेको चाँडै, फारो भनेको पनि तुरुन्तै अथवा चाँडै, छुक्काक भनेको पनि चाँडै, खोत भनेको पनि चाँडै, फारो भनेको पनि चाँडै, छुक्काक भनेको पनि चाँडै है। त्यसै अर्कोमा छ थाङजाङ। थाङजाङ भनेको तुरुन्तै तत्कालै, छुक्सी भनेको पनि तुरुन्तै तत्कालै, थाङजाङ भनेको पनि तुरुन्तै तत्कालै, छुक्सी भनेको पनि तुरुन्तै तत्कालै। त्यसै अर्कोमा छ अल्लुन। अल्लुन भनेको चाँडै अथवा छिट्टो, अल्लुन भनेको चाँडै अथवा छिट्टो। मिरी भनेको चाहिँ अगावै, मिरी भनेको चाहिँ अगावै अथवा अग्रिम रूपमा भन्ने हुन्छ है। मिरी भनेको अगावै। फल्स अथवा इमी भनेको चाहिँ अघि नै, फल्स अथवा इमी भनेको अघि नै। अब यसको बारेमा पछि हामीले डिटेलमा पढ्नेछौँ है, अहिले नै हामीले मिनिङ मात्र पढिराखौँ। आजिक भनेको चाहिँ अझै, आजिक भनेको अझै। फाङ्गुम भनेको चाहिँ भर्खरै, फाङ्गुम भनेको भर्खरै। खुम्बाङ भनेको तुरुन्तै, खुम्बाङ भनेको तुरुन्तै। छोइगुन भनेको चाहिँ हालचालको, छोइगुन भनेको हालचालको। छोइसिन भनेको पनि हालचालको। छोइसिन र छोइगुन के हो त? फिसुतान, उस्तै अर्थ दिने शब्द हो। छोइगुन भनेको पनि हालचालको, छोइसिन भनेको पनि हालचालको। त्यसै अर्कोमा छ खवी। खवी भनेको त्यति अथवा झन्डै, खवी भनेको त्यति अथवा झन्डै। अर्को छ मानखुम। मानखुम भनेको चाहिँ जति, मानखुम भनेको जति। अर्को छ छने। छने भनेको चाहिँ अघि, छने भनेको अघि। वे भनेको पछि, हुये भनेको पछि। अर्को छ योजुम अथवा योसे भनेको आजभोलि, योजुम अथवा योसे भनेको आजभोलि। वल्ले भनेको खासमा, वल्ले भनेको खासमा। एन्नाल। एन्नाल भनेको चाहिँ प्राचीनकाल अथवा उहिले, एन्नाल भनेको प्राचीनकाल अथवा उहिले। त्यसै अर्को छ याक। याक भनेको लगभग अथवा करिब, याक भनेको लगभग अथवा करिब। त्यसै अर्कोमा छ छुरो। छुरो भनेको प्राय, छुरो भनेको प्राय। त्यस्तै अर्को छ इने। इने भनेको भित्र, समय, समय यति समयभित्र भन्नलाई चाहिँ इने भन्छ है। इने भनेको चाहिँ भित्र। थ भनेको चाहिँ अझ, थ भनेको चाहिँ अझ। खेसोक अथवा यन्सोक भनेको निरन्तर, लगातार। खेसोक अथवा यन्सोक भनेको निरन्तर।
खेसोक अथवा यन्सोक भनेको निरन्तर, छिसोक भनेको निरन्तरता, छिसोक भनेको निरन्तरता, छिसोक भनेको चाहिँ निरन्तरता। त्यसै अर्कोमा छ कुजुनही। कुजुनही भनेको चाहिँ निरन्तर, उस्तै तरिकाले है, एउटै तरिकाले, निरन्तर एउटै तरिकामा है। कुजुनही भनेको निरन्तर उस्तै तरिकाले, कुजुनही भनेको निरन्तर उस्तै तरिकाले। त्यसै अर्कोमा छ छाजु। छाजु भनेको प्राय, छाजु भनेको प्राय। त्यसै अर्को छ छाक्कु। छाक्कु भनेको चाहिँ घरिघरि अथवा पटक पटक, छाक्कु भनेको चाहिँ घरिघरि अथवा पटक पटक। त्यसै अर्को छ थासी अथवा तो भनेको चाहिँ फेरि, थासी भनेको पनि फेरि, तो भनेको पनि फेरि। त्यसै अर्को छ अन्जेना। अन्जेना भनेको जहिले पनि, अन्जेना भनेको जहिले पनि, हाङसाङ भनेको पनि जहिले पनि, हाङसाङ भनेको जहिले पनि, नुल भनेको पनि जहिले पनि, नुल भनेको पनि जहिले पनि। अन्जेना, हाङसाङ, नुल भनेको जहिले पनि, अन्जेना भनेको जहिले पनि, हाङसाङ भनेको पनि जहिले पनि, नुल भनेको पनि जहिले पनि। त्यसै अर्कोमा छ अङवनही, यङवनही, यहाँ चाहिँ य हुनुपर्ने है। यङवनही भनेको चाहिँ युग युग, यङवनही भनेको युग युग है, युगौँ युग, युग युग, यङ वनही युग युग। यजनही भनेको चाहिँ अझै पनि, यजनही भनेको अझै पनि, यजनही भनेको अझै पनि। त्यसै अर्कोमा छ खाक्कुम। खाक्कुम भनेको कहिलेकाहीँ, खाक्कुम भनेको कहिलेकाहीँ, तेतेरो भनेको पनि कहिलेकाहीँ, तेतेरो भनेको पनि कहिलेकाहीँ, खाक्कुम भनेको कहिलेकाहीँ, तेतेरो भनेको पनि कहिलेकाहीँ। यो चाहिँ फिसुतान हो। त्यसै अर्कोमा छ अन्जेनगा। अन्जेनगा भनेको चाहिँ कुनै दिन, अन्जेनगा भनेको कुनै दिन, अन्जेनगा भनेको कुनै दिन। त्यसै अर्को छ दुदिय। दुदिय भनेको चाहिँ अन्त्यमा, दुदिय भनेको अन्त्यमा, दुदिय भनेको चाहिँ अन्त्यमा। त्यसै अर्कोमा छ ख्यलगुन। ख्यलगुन भनेको चाहिँ अन्त्यमा, ख्यलगुन भनेको पनि अन्त्यमा, ख्यलगुन भनेको पनि अन्त्यमा। त्यसै अर्कोमा छ फ्याङसोए। फ्याङसोए भनेको चाहिँ सदा झैँ, फ्याङसोए भनेको सदा झैँ, फ्याङसोए भनेको सदा झैँ। त्यसै अर्कोमा हेरौँ हुनही। हुनही भनेको प्राय, हुनही भनेको प्राय, हुनही भनेको प्राय। त्यसै अर्कोमा छ अनुसे। अनुसे भनेको थाहा नै नभएको समय अथवा छोटो समय, कतिखेर भनेर अनुसे भनेको चाहिँ थाहा नै नभएको समय अथवा छोटो समय है। अनुसे भनेको के रहेछ? छोटो समय, थाहा नै नभएको समय। त्यसै अर्को छ छनहेय। छनहेय भनेको चाहिँ कहिले पनि, छनहे भनेको पनि कहिले, छनहे हो है, छनहे होइन, छनहे। छनहे भनेको चाहिँ कहिलेकाहीँ, छनहे भनेको चाहिँ कहिलेकाहीँ, छनहे भनेको कहिलेकाहीँ। त्यसै अर्कोमा छ खापजागी। खापजागी भनेको चाहिँ 81 है, अपरझट भनेर भन्छ 81। खापजागी भनेको चाहिँ 81, खापजागी भनेको 81, खापजागी भनेको 81। त्यसै अर्कोमा छ मन्ज। मन्ज भनेको चाहिँ अगाडि, पहिला, मन्ज भनेको चाहिँ अगाडि, मन्ज भनेको अगाडि। त्यसै अर्को छ नाजुङ। नाजुङ भनेको चाहिँ पछि समय, केही समयपछि है। नाजुङ, नाजुङ भनेको चाहिँ पछि समयमा लाग्छ। त्यसै अर्कोमा छ थाउम। थाउम भनेको चाहिँ अर्को, थाउम भनेको चाहिँ अर्को। त्यसै अर्कोमा छ इभन। इभन भनेको चाहिँ यस पालीको अथवा यो भन्ने हुन्छ। इभन भनेको चाहिँ यस पाली अथवा यो, इभन भनेको यस पालीको अथवा यो। छिनानबन भनेको चाहिँ अस्तिको है, छिनानबन भनेको अस्ति अथवा अस्तिको, छिनानबन भनेको अस्तिको। त्यसै अर्कोमा छ थाउमबन। थाउमबन भनेको अर्को चोटि अथवा अर्को पाली। थाउमबन भनेको वन भनेको चोटि अथवा पाली भन्ने हुन्छ है। थाउम भनेको अर्को हुन्छ, थाउमबन भनेको चाहिँ अर्को पाली अथवा अर्को चोटि। त्यस्तै आफुरो भनेको चाहिँ अबदेखि अथवा अगाडि, आफुरो भनेको चाहिँ अबदेखि, इहुरो, इहुरो भनेको चाहिँ यसपछि, इहुरो भनेको चाहिँ यसपछि, इहुरो भनेको यसपछि। ओरे भनेको लामो समय, ओरे भनेको लामो समय, ओरे भनेको लामो समय। छामकान अथवा छाम्सी भनेको चाहिँ एक्कासी अथवा एकछिन, सरी छामकान भनेको चाहिँ एकछिन है। छामकान भने खिदारिसेयो, एकछिन पर्खिनुहोस्, एकैछिन भन्ने हुन्छ है। यो पनि छोटो समय हो। छामकान अथवा छाम्सी भनेको चाहिँ एकछिन, छामसान अथवा छाम्सी भनेको एकछिन। त्यसै अर्कोमा छ थाङबुनगान। थाङबुनगान भनेको चाहिँ केही समयसम्म, थाङबुनगान भनेको केही समयसम्म। इल्चिक भनेको छिट्टै, इल्चिक भनेको छिट्टै, इल्चिक भनेको छिट्टै। नुत्गे भनेको ढिलो, नुत्गे भनेको ढिलो, नुत्गे भनेको ढिलो। त्यसै अर्कोमा छ नुरिगे। नुरिगे भनेको ढिलो गरी, नुरिगे भनेको चाहिँ ढिलो गरी, नुरिगे भनेको ढिलो गरी। छनछनी भनेको बिस्तारै, छनछनी भनेको बिस्तारै, हिँड्दाखेरि छनछनी लाग्छ, बिस्तारै हिँड्नुहोस् भन्दाखेरि है, छनछनी भनेको चाहिँ बिस्तारै। त्यस्तै पाल्ली भनेको चाहिँ छिटो, पाल्ली भनेको छिटो। छोगुम भनेको चाहिँ अलिकति, छोगुम भनेको अलिकति। मानी भनेको चाहिँ धेरै, मानी भनेको चाहिँ धेरै। आजु अथवा नमु भनेको चाहिँ एकदम, आजु अथवा नमु भनेको चाहिँ एकदम धेरै है, धेरै भन्ने हुन्छ आजु भनेको अथवा नमु भनेको धेरै अथवा एकदमै। खाजाङ अथवा छेल भनेको चाहिँ सबैभन्दा, खाजाङ अथवा छेल भनेको सबैभन्दा। त्यसै अर्को छ छोक्के। छोक्के भनेको चाहिँ राम्ररी, छोक्के भनेको राम्ररी। नापुगे भनेको चाहिँ नराम्ररी है, छोक्के भनेको राम्ररी, नापुगे भनेको चाहिँ नराम्ररी। फ्याल्लो भनेको चाहिँ त्यति गरी, त्यति विशेष, फ्याल्लो भनेको चाहिँ त्यति विशेष, फ्याल्लो भनेको त्यति विशेष। मेल, मेल भनेको प्रत्येक दिन, यहाँ चाहिँ एहिल भएको छ है, यहाँ चाहिँ मे बनाउनु होला। मेल भनेको चाहिँ प्रत्येक दिन, दिनहुँ, मेल भनेको चाहिँ प्रत्येक दिन अथवा दिनहुँ। नालमादा भनेको पनि प्रत्येक दिन अथवा दिनहुँ, नालमादा भनेको पनि प्रत्येक दिन अथवा दिनहुँ। मेजु भनेको प्रत्येक हप्ता, यहाँ पनि मे बनाउनु होला। यहाँ कहिलेकाहीँ यहाँ टाइपिङ मिस्टेक धेरै ठाउँमा हुनसक्छ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। यो हामी पढाउँदै गर्दाखेरि चाहिँ सच्याउनेछौँ है। मेजु भनेको प्रत्येक हप्ता, छुमादा भनेको चाहिँ प्रत्येक हप्ता, छुमादा भनेको पनि प्रत्येक हप्ता। मेवल भनेको प्रत्येक महिना, मे भनेको प्रत्येक, वल भनेको महिना है, सरी महिना। मेवल भनेको चाहिँ प्रत्येक महिना। त्यस्तै थालमादा भनेको चाहिँ प्रत्येक महिना, थालमादा भनेको प्रत्येक महिना, थालमादा भनेको प्रत्येक महिना। मेनन भनेको चाहिँ प्रत्येक वर्ष, मेनन भनेको प्रत्येक वर्ष। हेमादा भनेको चाहिँ प्रत्येक वर्ष, हेमादा भनेको प्रत्येक वर्ष। न्यन भनेको पनि वर्ष हुन्छ, हे भनेको पनि वर्ष हुन्छ है। मादा भनेको पनि प्रत्येक हुन्छ, मे भनेको पनि प्रत्येक हुन्छ। त्यही यहाँ चाहिँ हामीले अब यो चाहिँ कोरियन मिनिङहरूलाई चाहिँ अलिकति टुक्रा टुक्रा गर्न सकिने मिनिङहरूलाई टुक्र्याएर पढ्यो भने चाहिँ सजिलै याद गर्न सकिन्छ है त। त्यसै अर्कोमा छ सेब्याक। सेब्याक भनेको चाहिँ मिरमिरे बिहान, सेब्याक भनेको चाहिँ झिसमिसे अथवा मिरमिरे बिहान। आछिम भनेको बिहान, आछिम भनेको बिहान। वजन भनेको चाहिँ अपराह्न, वजन भनेको अपराह्न। ओहु भनेको चाहिँ मध्याह्न, ओहु भनेको मध्याह्न। छङ्गो भनेको चाहिँ मध्य दिन, छङ्गो भनेको मध्य दिन। छाजङ भनेको मध्यरात, छाजङ भनेको मध्यरात। त्यसै अर्को छ नात। नात भनेको दिउँसो, नात भनेको दिउँसो। छमसिम सिगान भनेको दिउँसोको खाना खाने समय, छमसिम सिगान भनेको दिउँसोको खाना खाने समय। त्यसै अर्को छ छन्याक। छन्याक भनेको साँझ, छन्याक भनेको साँझ। फाम भनेको रात, फाम भनेको रात। हारु भनेको एक दिन, हारु भनेको एक दिन। इइल अथवा इथुल भनेको चाहिँ दुई दिन, इइल अथवा इथुल भनेको दुई दिन। सामइल अथवा साहुल भनेको 3 दिन, सामइल अथवा साहुल भनेको 3 दिन। साइल अथवा नाहुल भनेको चाहिँ 4 दिन, साहुल अथवा सरी साइल अथवा नाहुल भनेको चाहिँ 4 दिन।
ओइल भनेको 5 दिन, ओइल भनेको 5 दिन, युग इल भनेको 6 दिन, युग इल भनेको 6 दिन। अब यहाँ चाहिँ इल भनेको दिन, युग भनेको चाहिँ 6। यसरी चाहिँ अब पहिला चाहिँ नम्बर त्यसपछि चाहिँ दिन जोड्यो भने चाहिँ त्यति दिन प्रायः चाहिँ यसरी नै तपाईँहरूले याद गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ नाहुल, साहुल, इथुल। अब यहाँ चाहिँ तपाईँहरूको चाहिँ के भएको छ भन्दाखेरि यो सामिल र साहुल यो चाहिँ एउटै हो, तर यहाँ चाहिँ साम भनेको चाहिँ के हो त? साम भनेको 3, इल भनेको दिन। यहाँ चाहिँ हुल भन्छ, दिनलाई चाहिँ हुल भन्छ र यहाँ चाहिँ सामको सट्टा सा मात्र युज भएको छ, अथवा ओरिजिनल कोरियन नम्बरमा सेत भनेर भनिन्छ। जसरी यहाँ चाहिँ अब नाहुल भनेको छ, अब ओरिजिनलमा चाहिँ चारलाई चाहिँ नेत भन्छ, अब यहाँ चाहिँ हुल भनेको चाहिँ हुलसँग चाहिँ फेरि के भन्छ हजुरहरूको चाहिँ सिनो कोरियन नम्बर चाहिँ युज भएको देखिँदैन है। यो पनि कुराहरू हामीले ख्याल गर्दै जानुपर्छ। फोरुम भनेको चाहिँ 15 दिन है, फोरुम भनेको चाहिँ 15 दिन। सिप इल भनेको र यरुन भनेको चाहिँ 10 दिन, त्यसै यो पनि छुट्यो। छिरिल अथवा यल्जु भनेको चाहिँ 7 दिन अथवा एक हप्ता, जु भनेको हप्ता है। त्यसै फोरुम भनेको चाहिँ 15 दिन अथवा आधी महिना है। सिप ओइल अथवा फान्दाल भनेको चाहिँ 15 दिन। अब चाहिँ फोरुम भनेको पनि 15 दिन हो, सिप ओइल भन्दा पनि 15 दिन नै भयो। फान्दाल भनेको चाहिँ आधी महिना भनेको पनि कति हो त? 15 दिन नै हो। त्यस्तै अर्को छ इल्गेवल, इल्गेवल भनेको चाहिँ 1 महिना, हान्दाल पनि 1 महिना। त्यस्तै युगेवल भनेको 6 महिना, फान्यान भनेको पनि 6 महिना, यानि कि आधी वर्ष है। आधी वर्ष भनेको पनि कति हो? 6 महिना नै हो। त्यस्तै अर्को छ साङबान्गी, साङबान्गी भनेको वर्ष अघिल्लो 6 महिना, वर्ष अघिल्लो 6 महिना। साङबान्गी भनेको वर्षको अघिल्लो 6 महिना, वर्षको अघिल्लो 6 महिना है। त्यस्तै हाबागी भने हाबान्गी, हाबान्गी हुनुपर्ने हो। हाबान्गी भनेको चाहिँ वर्षको पछिल्लो 6 महिना भनेको सुरुको 6 महिना भनेको चाहिँ साङबान्गी, पछिल्लो 6 महिना भनेको चाहिँ हाबान्गी है। त्यसै अर्को छ न्यान अथवा हे भनेको वर्ष, न्यान अथवा हे भनेको वर्ष। सेगी भनेको शताब्दी, सेगी भनेको शताब्दी, सेन्चुरी भन्छौँ है, सेगी भनेको शताब्दी। छुछो भनेको चाहिँ हप्ताको सुरु, छुछो भनेको हप्ताको सुरु। छुजुङ भनेको हप्ताको बीच, छुजुङ भनेको हप्ताको बीच। छुमाल भनेको हप्ताको अन्त्य, छुमाल भनेको हप्ताको अन्त्य। त्यसै ओल्छो भनेको चाहिँ महिनाको सुरु, ओल्छो भनेको महिनाको सुरु। ओल्सुन भनेको महिनाको बीच, ओल्सुन भनेको महिनाको बीच। ओलमाल भनेको महिनाको अन्त्य, ओलमाल भनेको महिनाको अन्त्य। यन्छो भनेको चाहिँ वर्षको सुरु, यन्जुङ भनेको चाहिँ वर्षको बीच, यन्जुङ भनेको वर्षको बीच। यनमाल भनेको वर्षको अन्त्य, यनमाल भनेको वर्षको अन्त्य। आजको भिडियोमा चाहिँ यति नै थियो। आशा छ यो भिडियो बुझ्नुभयो होला। तपाईँहरूले चाहिँ यो यत्तिकै भिडियो हेर्दाखेरि नै बुझिँदैन अथवा याद हुँदैन, यसलाई चाहिँ आफ्नो नोटबुक कपीमा लेखेर त्यसलाई चाहिँ धेरैचोटि पढ्नु होला, रट्नु होला, अनि बल्ल याद हुन्छ है। अर्काको भाषा हो, त्यत्तिकै एकैछिनमा चाहिँ याद हुँदैन र हामीले चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, हजुरहरूले याद गर्नै पर्छ। पछि चाहिँ अगाडि एडभान्स पढ्दा पनि तपाईँहरूलाई चाहिँ अहिले सानसानो कुरामा ख्याल राख्नुभयो भने एकदमै सजिलो हुन्छ। हस् त साथीहरू, आजको यस भिडियोबाट चाहिँ म बिदा लिने अनुमति चाहन्छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिचेर हामीसँग जोडिनुहोला र आगामी दिनमा हामी चाहिँ यसरी नै पार्ट पार्ट गरेर चाहिँ च्याप्टर वाइजको मिनिङहरू पनि ल्याउने नै छौँ भन्दै यहाँ अहिले नै बिदा हुन चाहन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। खम्साहाम्निदा।